नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा पनि तपाईहरुलाई लिएर जाँदैछौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अवस्थाको बारेमा जानकारी दिनको लागि। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइटको काम कहाँ पुगेको छ, त्यसैगरी भिआइपी बिल्डिङको काम के कसरी हुँदैछ, यो सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले देख्न सक्नुहुन्छ यो फ्लड लाइटको पिल्लर रहेको छ र यो इन्स्टल गर्ने कार्य चाहिँ अहिले अगाडि बढिरहेको छैन। यो फ्लड लाइटको पिल्लर झरेर जसरी राखिएको छ त्यसरी नै रहेको छ र केही दिन लाग्नेछ यसमा इन्स्टल गर्नका लागि, केही समय ढिला भइरहेको छ। अब त्यो के कारणले ढिला भइसकेको भएको हो त्यो चाहिँ जानकारीमा आएको छैन। र यो भिआइपी बिल्डिङको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ, यसको काम भने भइरहेको छ। अब तेस्रो बिल्डिङको पहिलो ब्लकको चाहिँ ढलानको कार्य हुन गइरहेको छ। त्यसै गरी ग्राउन्डको कन्डिसन पनि तपाईँले यहाँनिर देखिरहनु भएको छ। ग्राउन्ड निकै नै राम्रो छ, सुन्दर देखिएको छ ग्राउन्डको कन्डिसन। त्यसै गरी यो भिआइपी बिल्डिङमा अब भित्रपट्टि प्लास्टरको काम चलिरहेको छ भने गारो लगाइसकिएको भागमा प्लास्टर गर्ने कार्य भइरहेको तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। फ्लड लाइटको काम भने केही समय ढिला भएको छ। अहिले पिल्लर मात्रै आएको छ र त्यहाँनिर एलइडी बल्ब र जेनेरेटर चाहिँ आइसकेको छैन। त्यही कारणले गर्दाखेरि अहिले पिल्लरको भाग मात्रै छ भने यो नेट प्र्याक्टिस गर्ने ठाउँको पनि अब कामहरू चलिरहेको छ। र ग्राउन्ड हेर्न सक्नुहुन्छ, ग्राउन्डमा अहिले यो ग्राउन्डको काम पानी लगाएर राख्ने काम भइरहेको छ भने यो फ्लड लाइट ठाउँ ठाउँमा जुन जुन ठाउँमा फ्लड लाइट राख्नुपर्ने हो त्यही त्यही ठाउँमा झारिएको छ। तर यसको इन्स्टल गर्ने कार्य चाहिँ केही ढिला भइरहेको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो इन्स्टल गर्न केही समय पक्कै पनि लाग्ने देखिएको छ। र यो फागुन महिनामा इन्स्टल गरेर नै यसलाई टेस्टिङ गर्ने भनेर चाहिँ जानकारी गराइएको थियो, तर त्यो समयसम्म चाहिँ इन्स्टल गर्न चाहिँ अलिकति समस्या नै हुने जस्तो देख्न सकिन्छ। हामीले यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सायद केही कारणवश ढिला भएको हुनसक्छ। अब गेम पनि गर्ने भनेर भनिएको थियो, एउटा टुर्नामेन्ट आयोजना गर्ने भनिएको थियो, त्यसै कारणले गर्दा पनि यहाँनिर चाहिँ ढिला भएको हुन सक्ने चाहिँ देखिएको छ। र कामहरू चाहिँ चलिरहेको छ र केही समयमा नै यो फ्लड लाइट इन्स्टलेसनको कार्य चाहिँ अब सुरु पक्कै पनि हुनेछ। त्यसै गरी यो एलइडी बल्ब र जेनेरेटरको काम चाहिँ अब लोड भएर अब आउनै बाँकी छ, त्यो केही समयपछि आउला। र भिआइपी बिल्डिङको काम चलिरहेको छ अहिले चाहिँ। यहाँ अब ढलान गर्ने कार्य पनि अगाडि बढिरहेको छ भने यो ग्राउन्डको कन्डिसन चाहिँ मेन्टेन गरेर राखिएको छ। पानी लगाउनेदेखि लिएर ग्राउन्डलाई राम्रो बनाउने, घाँसहरू काटेर राख्ने काम चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। अब फ्लड लाइट इन्स्टलेसन हुने नेपालको पहिलो ग्राउन्ड बन्नेछ एक्स्ट्राटेक ओभल क्रिकेट मैदान। त्यसै गरी टियु क्रिकेट मैदानमा नि अब फ्लड लाइट र प्याराफिट इन्स्टल गर्ने भनेर ठेक्का लागिसकेको अवस्थामा नेपालमा दुईवटा ग्राउन्डमा चाहिँ अब फ्लड लाइट इन्स्टलेसन हुने भनेर चाहिँ अब हामीले बुझ्न पनि सक्छौँ। त्यसै गरी यतापट्टि नेट प्र्याक्टिस गर्ने दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। नेट प्र्याक्टिस गर्ने भाग रहेको छ र यहाँ फ्लड लाइट एउटा इन्स्टल हुने भाग पनि छ। फ्लड लाइटको पिल्लर त्यहाँनिर ल्याएर राखिएको छ। र एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आजको ताजा अवस्थाको दृश्य तपाईँहरूलाई हामीले आजको भिडियोमा देखाएका छौँ। र खासै नयाँ केही अपडेट चाहिँ आज रहेको छैन, त्यही नै पुरानो नै हो र त्यो पुरानो अवस्थामा नै रहेको छ। अहिले इन्स्टल गर्ने कार्य चाहिँ अगाडि बढेको छैन। अब केही समय लाग्ला, 2-4 दिनमा, 1-2 दिनमा पक्कै पनि इन्स्टल गर्ने कार्य चाहिँ तुरुन्तै सुरु हुन सक्ने चाहिँ विश्वास हामीले लिन सक्छौँ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आजको ताजा अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी दिएका छौँ। अब भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी तपाईँहरूको माझ लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त, नमस्कार।